के यत्रोको लागि खालि भुत्रो भिडियो हालेको हालेकै गर्छौ? किन हाल्छौ? के छ त्यसमा? किन छ भनेर कसैले गाली गर्यो भने पनि तपाईँ हेर्नुहोस्, सेयर मार्केटले कमाउँछ कमाउँछ भन्छन्, आउँदैन आफूले तातो न साह्रो सेयर मार्केटले कमाउँछ भनेर कसरी कमाउँछ, के गरेर कमाउँछ भनेर आफूले तातो न साह्रो आउँदैन, कमाउँछ भन्छन्। 1000 हाल्यो भनेदेखि 3000 हुन्छ भन्छन्, 1000 हाल्यो भने 50-55 हजारसम्म हुन्छ भन्छन्, 1000 रुपियाँ हाल्यो भनेदेखि चाहिँ अहिले 5000 5400सम्म छ यो 100को भनेर भन्छन्, 54,000सम्म छ भनेर भन्छन्। खोइ के हो के हो। अब त्यसरी जान्नको लागि चाहिँ तपाईँलाई सेयर मार्केट सम्बन्धी जान्नु पर्दैन नि। अहिलेको जमानामा कुन चाहिँ चाहियो गुरु तपाईँलाई है? युट्युबमा जानुहोस् अनि सेयर मार्केट सम्बन्धी सेयर मार्केटका कुराहरू से भनेर तपाईँ सर्च गर्नुहोस् युट्युबमा, घरमै बसेर जानिहालिन्छ नि। क ख लेख्न आउँछ भनेदेखि भइहाल्यो नि। त्यहीँ हेरेर सबै कुरा सिक्ने। म जस्तो सिम्पल मान्छेले सिक्यो भनेर तपाईँले सिक्न सक्नुहुन्न? कुरा गर्नुहुन्छ। घरमै बसेर अचेल जे पनि गर्न सकिन्छ। ब्याङ्कमा खाता खोल्न, सेयर मार्केटमा खाता खोल्न घरमै बसेर कहीँ जानु पर्दैन त। तपाईँको नागरिकता छ भनेदेखि भइगयो, फोटो भयो भनेदेखि तपाईँको अहिले त परिचय पत्र पनि छ, राष्ट्रिय परिचय पत्र, अनि अनलाइनबाट सबै घरमा बसेर काम गर्न सकिन्छ त। टिकटक हेर्ने मान्छेले, फेसबुक हेर्ने मान्छेले सबैले गर्न सकिन्छ। नभए सेयर मार्केट भनेको के हो, नेप्से नेपाल सेयर मार्केट भनेको के हो, पुरा चाहिँ त्यसको पार्ट 1 पार्ट 2 भनेर खोज्नुहोस् त। सबै युट्युबमा जे जे भन्नु त्यही पाउनुहुन्छ तपाईँहरूले। बुझ्नुभयो के त? ल है, यो कुरा विचार गर्नुहोस् त। घरमै बसेर तपाईँहरूले कमाउन सक्नुहुन्छ, केही गर्नै पर्दैन। ब्याङ्कमा तपाईँ खाता छ भनेदेखि ब्याङ्कमा जानुहोस्, मलाई डिम्याट खाता खोलिदिनु भन्नु, अनि नागरिकता र फोटो लिएर जानुहोस्, फोटोकपी लिएर त्यहाँदेखि खोल्न लगाउनुहोस्। अनि 1-2 दिनमा पासपोर्ट आउँछ, उनीहरूले बनाइदिनुहुन्छ, फर्म भरेर भइहाल्छ नि। अनि सुरु गरेपछि तपाईँहरूको आफ्नो नाति नतिना, आफ्नो परिवार सबैजनाको जन्म दर्ताले पनि हुन्छ। अनि पढ्दै पढ्दै जान्छ, पर भने पऱ्यो, घरभरिको गर्दा केही न केही त पर्छ, चामल खाने बाटो पो हुन्छ त भन्दा पत्याउनुहुन्न तपाईँहरू के हो कसो हो भनेर। अर्को अर्थक अर्थक दुःख गर्नुहुन्छ। सजिलो कुरा भन्दा चाहिँ हुँदैन। मान्छेको दिमाग लाएर सोचेर विचार गर्नुहोस् त, नहुने कुरा के छ र हौ? फेसबुक हेर्ने, टिकटक हेर्ने, अनि त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ युट्युब हेर्ने मान्छेले सबै कुरा सक्नुहुन्छ त। मैले झुटो कुरो गरेको होइन नि। म त त्यस्तै थिएँ, 45 वर्ष पढाउँदा खुसी थिएन, अहिले खुसी छु। धन्यवाद। ल लाइक कमेन्ट गर्नु होला है, नभए मलाई नै डाइरेक्ट सोध्नु होला कसरी भनेर। साथी हुनाले मेसेन्जरमा मलाई डाइरेक्ट फोन गर्दा नि हुन्छ नि त है त। ल बाई।